म केही हप्ता सेवामा उपस्थित हुन नसके तापनि मेरो प्रार्थनामा तपाईँहरू हुनुभएको छ, मैले सम्झेको छु अनि प्रार्थनामा तपाईँहरूलाई मैले उचालेको छु।
Yes, amen, amen.
त्यसकारण हामीहरू आत्मामा एक छँदैछौँ। हाम्रो परमेश्वर टाढा र नजिक हामीलाई हरेक क्षेत्रबाट काम गर्न सक्नुहुन्छ।
Yes.
एउटा अङ्ग्रेजीमा भनाइ छ, इङ्ग्लिसमा चाहिँ distance is not a barrier, होइन? दूरीले टाढो हुँदैमा हामीलाई परमेश्वरको कामले रोक्न सक्दैन।
Yes.
हालेलुया। त आज फेरि पनि प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ र आज मैले तपाईँलाई देख्न पाउँदा मलाई खुसी लागेको छ। तपाईँहरू जो जति पहिलोचोटि आउनुभएको छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। भ्याकेसनबाट आउनुभएको छ भने स्वागत गर्न चाहन्छु। आज नआउनेहरूको निम्ति हामी प्रार्थना गरौँ। मैले केही चेयरहरू खाली देखिराखेको छु, हामी उनीहरूको निम्ति प्रार्थना गरौँ। हाम्रो चेयरहरू कुनै पनि खाली हुने छैन येशूको नाममा। आमेन, आमेन, हालेलुया। विश्वास गर्नुहुन्छ? आज म तपाईँहरूको बिचमा केही वचनहरू भन्नेछु। त्योभन्दा अगाडि केही सूचनाहरू तपाईँलाई भनिदिउँ। हुन त अहिले हामी सूचना पनि भन्न लागेका छौँ। यो महिना हामीले 3 दिन उपवास घोषणा गर्न लागिराखेका छौँ। 3 दिने उपवास प्रार्थना। मलाई लाग्छ 15, 16, 17 हो के अरे, कि कति हो? 16, 17, 18, 16, 17, 18, 16, 17, 18 अप्रिलमा हामीले 3 दिन उपवास प्रार्थना हामी गर्नेछौँ। बेलुका हाम्रो हरेक दिन जुमबाट हाम्रो प्रार्थना हुनेछ, तर हामीले सबैजना उपवास बस्नेछौँ। जब मण्डलीले सूचना गर्छ उपवासको निम्ति, प्रार्थनाको निम्ति, यो चाहिँ कसले गर्छ? यो प्रार्थना उपवास चाहिँ सम्पूर्ण मण्डलीले गर्छ। तयार हुनुहुन्छ? खुसी लागेको छ। अब यसलाई हामीले प्र्याक्टिकलमा, व्यावहारिक रूपमा पनि उतार्नेछौँ। हात मात्रै उठाएर होइन, काम पनि गर्ने मानिसहरू हामी छौँ। हालेलुया। को आशिष पाउँछ भन्दा सबैले हात उठाउँछौँ, तर आशिष पाउनको निम्ति अलिकति मेहनत गर्नुपर्ने हुन्छ।
Yes, amen.
आत्मामा मेहनत, आत्मालाई तयारी गर्नु पर्यो, होइन? अनि जब हामी आत्मिक रूपमा तयारी गर्छौँ तब मात्रै परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। किनभने परमेश्वरलाई थाहा छ, हामी आत्मिक रूपमा तयारी नगरिकन परमेश्वरले आशिष दिनुभयो भने पनि चाहिँ हाम्रो त्यो आशिष हाम्रो जीवनमा अडिएर रहन सक्दैन। हामीले त्यसलाई भ्यालु गर्दैनौँ, हामीले त्यसलाई महत्त्व दिँदैनौँ, अनि त्यो त्यतिकै खेर जान्छ, शैतानले लान्छ। त्यसकारण परमेश्वरले हामीलाई केही हदसम्म मेहनत गर्नुपर्ने अवस्थामा ल्याउनु पर्ने कारण चाहिँ यही छ कि हामीले परमेश्वरको महत्त्व, परमेश्वरको आशिषलाई हामीले देख्न सकौँ र परमेश्वरलाई हामीले आदर गर्न सकौँ। मैले सधैँ प्राय भन्ने गर्छु, किन परमेश्वरले तपाईँहरू मलाई आशिष ल्याउनुहुन्छ, दिनुहुन्छ भन्दा त्यो आशिषलाई हामीले चिनेर परमेश्वरलाई महिमा गर्न सकौँ। हालेलुया, हालेलुया। एकैचोटि मिलियन डलर कहिले नसोचेको मान्छेलाई मिलियन डलर चिट्ठा परेर पऱ्यो भने के मतलब उसलाई? भोलिपल्टदेखि नै केही सत्ता पैसा केहीको काम लाग्ला, तर केही चाहिँ उसले उडाएर सकिदिन्छ, किन उसलाई कुनै भ्यालु नै छैन त्यसको। परमेश्वरको आशिष हामीले त्यसै रूपमा हेर्न थाल्यौँ भने परमेश्वरको आदर हुन सक्दैन। परमेश्वरले हरेक आशिषको निम्ति के गर्नुभएको छ? मूल्य चुकाउनु भएको छ, मूल्य चुकाउनु भएको छ। परमेश्वरले के गर्नुभएको छ? आफ्नो पुत्र येशूलाई क्रुसमा टाँगेर उहाँको रगतको बलिदान दिनुभएको छ, ताकि हामीले यस पृथ्वीमा जिउँदा हामी आशिषमा जिउन सकौँ, हामी खुसी भएर जिउन सकौँ, हामी निरोगी स्वास्थ्य भएर जिउन सकौँ, हामी प्रसन्न आनन्दित भएर जिउन सकौँ। हालेलुया। त्यसै कारण परमेश्वरले हामीलाई के गर्नुहुन्छ? जहिले जहिले कहिले काहीँ हामीलाई के गर्नुहुन्छ? हामीलाई मेहनतको क्षणमा पुर्याउनुहुन्छ। मेहनतको क्षणमा काम गर्ने, पसिना बगाउनु पर्ने कुरा, शारीरिक रूपमा आत्मिक रूपमा हामीले मेहनत गर्नुपर्ने कुराहरूलाई परमेश्वर हाम्रो त्यो परिस्थितिमा हामीलाई पारिदिनुहुन्छ। हालेलुया, हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। र भनौँ, म मेहनत गर्नेछु, म मेहनत गर्नेछु। मेहनती हुन आवश्यक छ विश्वासीहरू, परिश्रमी हुन आवश्यक छ। आत्मिक रूपमा पनि परिश्रमी हुनु पर्यो।
परमेश्वरको आत्मिक रहस्यलाई प्राप्त गर्नुको निम्ति तपाईमा तृष्णा छ, इच्छा छ भने मात्रै तपाईलाई त्यो कुरा दिइनेछ। परमेश्वरले आफ्नो आशिषलाई कहिले पनि त्यसलाई अर्थहीन बनाउनुहुन्न। परमेश्वरको वचनले भन्छ, मैले जे बोलेर जेमा मैले आज्ञा दिएको छु, जुन वचन मैले पठाएको छु, त्यो वचनले के गर्नेछ? काम गर्नेछ। त्यो वचन काम नगरिकन फर्कने छैन। तपाईको निम्ति वचन बोलिन्छ, बोलिएको छ यो वचन बाइबल तपाईँ र मेरो निम्ति हो। प्रियहरू, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तर यो वचनले तपाईँको जीवनमा त्यतिखेर मात्रै काम गर्छ, त्यतिखेर मात्रै तपाईँको यो वचन आफ्नो वचन हुन्छ जब तपाईँले यसलाई आदर गर्नुहुन्छ। हालेलुया। यसलाई तपाईँले आदर गर्नुहुन्न, भ्यालु गर्नुहुन्न, यसको महत्त्वलाई बुझ्नुहुन्न, अर्थलाई बुझ्नुहुन्न भने यो तपाईँको आफ्नो वचन हुन सक्दैन। यो वचन केवल किताबमा लेखेको अक्षर मात्रै हुन्छ। यो अक्षरलाई आफ्नो परमेश्वरको वचनको रूपमा तपाईँले यसलाई मान्यता दिनुहुन्छ भने, यसलाई तपाईँले अर्थ, यसको लागि आदर गर्न थाल्नुहुन्छ भने त्यो वचन तपाईँको आफ्नो वचन बन्छ, तपाईँको जीवनको वचन बन्छ, तपाईँको परिस्थितिको वचन बन्छ, अनि तपाईँको जीवनमा परमेश्वरको जीवित र जिउँदो वचन बनेर काम गर्न थाल्छ। हालेलुया, हालेलुया। त्यसकारण तपाईँले जब वचन, हामीले वचनलाई महत्त्व दिनु आवश्यक छ, वचनलाई हामीले बुझ्नु आवश्यक छ। अनि आज मैले तपाईँको वचनमा तपाईँहरूको निम्ति बोल्ने वचन बोल्न लागेको छु। हामी प्रभुको अगुवाई मागौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सेवाको निम्ति, आजको दिनको निम्ति। अब हाम्रो बिचमा तपाईँले जे बोल्न लाग्नु भएको छ यो बोल्नुहोस् पिता। तपाईँको दासबाट, मुखबाट, आवाजबाट तपाईँले प्रकट गर्नुहोस्। आज जतिजना यहाँ उपस्थित हुनुहुन्छ, हरेकको जीवन तपाईँले छुनुहोस्, काम गर्नुहोस्, स्वतन्त्रताको काम गर्नुहोस्, प्रकाश दिनुहोस् प्रभु। हामी नयाँ निर्माण भएर, नयाँ भएर फर्किनेछौँ। हामी दिनका दिन तपाईँको रूपमा हामी बदलिँदै बदलिँदै जान चाहन्छौँ। अनि तपाईँ हाम्रो जीवनमा अनुग्रह गर्नुहोस् येशू प्रभुको नाममा, आमेन, आमेन। आज मैले तपाईँहरूको बिचमा बोल्न लागेको वचनको शीर्षक मैले भन्नु छैन अहिले, तपाईँलाई अहिले बेल अन्त्यमा मैले भनिदिउँला, तर मैले तपाईँलाई शीर्षक नभनी नै आज तपाईँलाई केही महत्त्वपूर्ण कुराहरू बोल्न लागेको छु। तपाईँले ध्यान दिएर सुन्नुभयो भने, फोकस गर्नुभयो भने तपाईँलाई परमेश्वरले आज शक्तिशाली रूपमा काम गर्न लाग्नु भएको छ। एउटा सुरुमै पद पढिहालौँ। यूहन्ना 6 अध्यायको 35 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन, म माथि विश्वास गर्ने तिर्खाउने छैन। येशूले मानिसहरूलाई भन्नुभयो, चेलाहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ र म कहाँ आउने भोकाउने छैन। हालेलुया, हालेलुया। म कहाँ आउने मानिसहरू चाहिँ के हुने छैन? भोकाउने छैन, किनभने जीवनको रोटी म हुँ। I am the bread of life. सबैले पढौँ एकचोटि, 1 2 3 गो। येशूले तिनीहरूलाई भन्नुभयो, येशू प्रभुले संसारका मानिसहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउनेहरू भोकाउने छैन। रोटीले चाहिँ के गरिन्छ? हामी भोकाएको अवस्थामा हामीलाई के गर्छ? हामीलाई हाम्रो पेट भर्छ। तर येशू प्रभुले भन्नुभयो, जीवनको रोटी म हुँ। अनि उहाँले भन्नुभयो जीवनको रोटी। हेर्नुहोस् है त, प्रभु येशूले भन्नुभयो जीवनको विषय भन्नुभएको छ, लाइफको विषयमा। तपाईँ र मैले जुन जीवन जिइराखेको छौँ, त्यो जीवनलाई पोषक तत्त्व चाहिने कुरा, न्युट्रिसन चाहिने कुरा, त्यसलाई शक्ति दिने कुरा चाहिँ के हुनुहुँदो रहेछ? को हुनुहुँदो रहेछ? येशू प्रभु हुनुहुँदो रहेछ। जीवनको रोटी म हुँ। जसरी फिजिकल भौतिक रोटीले, खानेकुराको रोटीले हाम्रो पेट भरेर हामीलाई शरीर, भौतिक शरीरलाई हामीले तागत पाउँछौँ, हामीलाई शक्ति पाउँछौँ हिँड्नको निम्ति, बढ्नको निम्ति। त्यसै गरी हाम्रो जीवनलाई चाहिने सम्पूर्ण कुरा चाहिँ हामीले कहाँ पाउनेछौँ? येशू प्रभुमा पाउनेछौँ। हालेलुया, हालेलुया। त्यसकारण तपाईँले येशू प्रभुमा आएर आफ्नो जीवनलाई समर्पण गरिदिनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो जीवनलाई के गर्नुहुन्छ? त्यो तृप्तताले तपाईँलाई तृप्त गर्नुहुन्छ, त्यो शक्तिले भरिदिनुहुन्छ, तपाईँको भोक चाहिँ मेटिन्छ। हालेलुया, हालेलुया। तर यसलाई उल्टोतर्फ हेरौँ, जीवनको रोटी म हुँ, म कहाँ के गर्नेछ? नभोकाइकन आए मान्छे आयो भने के हुनेछ? त्यो चाहिँ तृप्त हुने छैन। येशू प्रभुले भन्नुभयो, भोकाएर आएका मानिसहरू मात्रै तृप्त हुन्छन्, भोकाएर आएका मानिसहरू मात्रै के हुनेछन्? के हुनेछन्? उनीहरू टन्नसँग उनीहरू त्यसलाई भोजन गर्न सक्छन् र उनीहरू फेरिकन उनीहरू भोकाउने छैनन्। नभोकाइकन आएको मानिसहरूले, हालेलुया, भोकै नलागिकन आएको मानिसहरू, एकचोटि विचार गर्नुहोस् त, तपाईँ एउटा ठुलो एउटा भव्य पार्टीमा तपाईँलाई बोलायो, तर तपाईँ टन्न खाएर पहिले खाइसकेको छ, खाना खाएर बाहिरतिर खानाहरू खाएर गयो, तपाईँलाई त्यो टन्न त छ नि त, त्यहाँ प्रशस्त छ, तर त्यो पार्टीको के भएर अर्थ? तपाईँले त्यसलाई के गर्नुहुन्न, खानै सक्नुहुन्न। येशू प्रभुले भन्नुभएको कुरा पनि यही हो, भोकाएका मानिसहरूले चाहिँ के गर्नेछन्? उनीहरू चाहिँ अघाइन्जेल खानेछन् र उनीहरू चाहिँ के गर्नेछन्? अब भोकाउने छैन। होली स्पिरिटले एक दुईवटा कुराहरू भन्दै हुनुहुन्छ। एउटा कुरा चाहिँ के छ भने संसारको भोजन चाहिँ खाँदा हामीले भोकाइरहन्छौँ, तर प्रभु येशूलाई हामीले ग्रहण गर्यौँ भने, प्रभु येशूलाई हामीले भोजनको रूपमा हाम्रो हृदयले ग्रहण गर्न सक्यो भने हामीले के गर्नेछौँ? फेरि फेरि भोकाउने छैनौँ। जीवनको रोटी म नै हुँ, म कहाँ आउने भोकाउने छैन, म कहाँ मलाई विश्वास गर्ने तिर्खाउने छैन, मलाई विश्वास गर्ने तिर्खाउने छैन, मलाई विश्वास गर्ने तिर्खाउने छैन। उनीहरूको तिर्खा म मेटिदिनेछु, उनीहरूको भोक म मेटिदिनेछु, उनीहरूको हृदयमा म प्रशस्तको भरिदिनेछु। हालेलुया, हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ। कस्तो मानिसहरू चाहिँ प्रभु येशूलाई रोटी मानेर उनले ग्रहण गर्नेछन्? प्रभु येशूलाई जोहरू भोकाएका हुन्छन्। प्रभुले भन्नुभयो जीवनको रोटी म नै हुँ। प्रभुले भन्नुभयो वचनै नै हो। वचनै के हो? परमेश्वर हो। परमेश्वर नै वचन हो। परमेश्वर देहधारी हुनुभयो, देहमा परमेश्वर येशूमा देहमा आउनुभएको अनि प्रभु त्यही देहमा आउनुभएको छ। येशूले भन्नुहुन्छ जीवनको रोटी म हुँ। मानिसलाई जीवन दिने, मानिसलाई आज जीवन चाहिन्छ। धेरै मानिसहरू आज तपाईँहरू हामीहरू मात्रै जीवन पाएर हुँदैन, आज धेरै मानिसले जीवन पाउनुपर्छ। यो लाइफ चाहिँ हामीले देखिने मात्रै लाइफ होइन, हामीले खानु पिउनु हिँड्नु लुगा लगाउनु मनोरञ्जन मात्रै लाइफ होइन, हामी भित्र अर्कै जीवन पनि लुकेको छ। हालेलुया, हालेलुया। त्यसकारण येशूले भन्नुभयो जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन, मलाई विश्वास गर्ने तिर्खाउने छैन। Thank you Lord, thank you Lord. प्रभु येशू हाम्रो जीवनको रोटी हुनुहुन्छ, जीवनलाई तृप्त पार्ने उहाँ एउटा भोजन हुनुहुन्छ, हाम्रो आत्मिक भोजन हुनुहुन्छ। तर हामीले त्यसको निम्ति तब मात्रै त्यो कुरालाई, त्यो भोजन हामीले ग्रहण गर्न सक्छौँ जब हामी चाहिँ भोकाउँछौँ र तिर्खाउँछौँ। हामीले भनौँ भोकाउँछौँ र तिर्खाउँछौँ। सबैले भनौँ भोकाउँछौँ र तिर्खाउँछौँ। तपाईँ भोकाएर आउनुहुन्छ भने तपाईँ तब तृप्त हुनुहुन्छ। तपाईँ तिर्खाउनु भएको छ भने तपाईँको तिर्खा मेटिनेछ। भजन सङ्ग्रह 63, 63:1 हामीले सबैले पढ्न सक्छौँ। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्दछु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति।
My life, my very self thirsts for you, my flesh longs and sighs for you in a dry and weary land where there is no water. Hallelujah. Hallelujah. आजको समस्या भनेको चाहिँ हामीले के देखिराखेको छौँ भने संसारको विविध कुराले गर्दा हामीलाई परमेश्वरप्रतिको भोक हामीबाट चोरिराखेको छ। हाम्रो हृदयको भोक चाहिँ परमेश्वरबाट अर्कै थोकले चोरिराखेको छ, अर्कै थोकले लगिराखेको छ। तर हामीले वचनमा हेर्छौँ भने चाहिँ वचनमा हामीले परमेश्वरप्रतिको भोक हामीले पाउँदछौँ। त्यसै कारण हामीले मानिसलाई भन्छौँ, मण्डली आउनुहोस्, मण्डली आउनुहोस्, मण्डली आउनुहोस्। हामी बिन्ती गर्छौँ, मानिसहरूलाई बिन्ती गर्छौँ, हामीले म्यासेज गर्छौँ, अनि मानिसलाई कता कता लाग्छ किन मण्डलीमा यति साह्रो बोलाइराखेको होला, म व्यस्त छु, मेरो काम गर्नुपर्छ, मैले आज त्यहाँ जानुपर्छ, तर मलाई चाहिँ भनिराखेको छ मण्डली आओ, मण्डली आओ, मण्डली आओ। मानिसहरूले यसो पनि सोच्छन् कहिलेकाहीँ। मानिसहरूलाई लाग्छ, कति मानिसहरूलाई लाग्छ म बेगर त्यो मण्डली अब हुँदै हुँदैन, म चाहिँ त्यहाँ जानै पर्ने, अरे बोलाएको बोलाएकै गर्छ, कति साह्रो मलाई बोलाएको होला, किन बोलाएको होला, यो पास्टरले, यो अगुवाले मलाई कति पछि लागेको होला। कोही हुनुहुन्छ त्यसो भन्नेहरू? हात उठाउनुहोस् त। इमान्दार हुनुमा विजय छ। हालेलुया। त्यसकारण मानिसहरू यसरी भन्न लागेको हामीले सुनेका छौँ, एकदमै अप्ठ्यारो मान्छे, मण्डली आउनुहोस् आउनुहोस् हामीले भनिरहन्छौँ, तर मानिसलाई कति अप्ठ्यारो लाग्छ, कहिलेकाहीँ त झर्किन्छन्, रिसाउँछन् पनि। तर हामीले किन यसो भनिरहेको छौँ? किन मण्डलीले, अगुवाले, पास्टरले मण्डली आउनुहोस्, मण्डली आउनु, मण्डली आउनु भनिरहेको छौँ? किन? किनभने जब तपाईँ मण्डली आउनुहुन्छ, तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, परमेश्वरको आराधना गर्नुहुन्छ, अनि जब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, तपाईँको त्यो सकिँदै सकिँदै सकिँदैको भोक चाहिँ बढ्न थाल्छ। हालेलुया। प्रभुले ताली बजाएर धन्यवाद दिउँ। तपाईँ मण्डली आउनुहुन्न, आराधना गर्नुहुन्न, वचन पढ्नुहुन्न, वचन सुन्नुहुन्न भने प्रियहरू, तपाईँभित्रको त्यो आत्माको भोक चाहिँ अब के कसले तृप्त पार्न थाल्छ? बाहिरी कुराहरूले, संसारिक कुराहरूले, युट्युबले, डान्सले, लोकगीतले, आधुनिक गीतले, फिल्मी गीतले, भिडियोले, टेलिसिरियलले। कतिपय मानिसहरू आइतबारको दिन मण्डली आउनु छोडेर फिल्म हेर्न जाने मानिसहरू विश्वासीहरू हुन्छन्। उता पनि भरिन पाइन्छ प्रियहरू, यता पनि भरिन पाइन्छ, तर तपाईँको भित्रको भोक चाहिँ, आत्माको भोक चाहिँ अब के हुन्छ, कुन कुराले भर्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले निर्णय गर्नुपर्दछ। हालेलुया, हालेलुया। बाहिरी कुराले हामीले भर्नु भने, हाम्रो आत्माको भोकलाई भर्न थाल्यो भने हाम्रो आत्मा चाहिँ मर्दै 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 जान्छ। तर परमेश्वरको वचनले हाम्रो आत्मा भर्न थाल्यो भने हाम्रो आत्माको भोक चाहिँ बढ्दै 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 जान्छ।
Yes. Amen. Amen.
त्यसै कारण भजन सङ्ग्रहकारले, लेखकले लेखेका छन्, हे परमेश्वर, मेरो परमेश्वर, my God, म तपाईँलाई दिलो ज्यानले खोज्दछु। हामी सबैले भनौँ, म तपाईँलाई दिलो ज्यानले खोज्दछु। दिलो ज्यानले खोज्नु भनेको चाहिँ के हो? Wholeheartedly. Thank you, Lord. Thank you, Lord. Wholeheartedly, पुरा हृदयले, पुरा बलले, पुरा समझले, पुरा चेतनाले बुझेर दिलो ज्यानले खोज्दछु भनेका छन् भजन सङ्ग्रह लेखकले। थुप्रै जाने कुराहरू हुन्छ, थुप्रै कुराले हाम्रो जीवनलाई के गर्नु, भर्न सकिन्छ। तर यदि तपाईँले परमेश्वरप्रति भोकाएर परमेश्वरको वचनले तपाईँलाई भर्नुभयो भने तपाईँमा के हुन्छ? बिल्डअप हुँदै जान्छ, तपाईँको आत्मिक व्यक्तित्व निर्माण हुँदै जान्छ, तपाईँको जीवनमा खुसीले, आनन्दले परमेश्वरको वचनले काम गर्न थाल्छ र परमेश्वरको आत्माको फलहरू तपाईँको जीवनमा प्रकट हुन थाल्छ। हालेलुया, हालेलुया। त्यसकारण हामीले परमेश्वरको वचनमा भोकाउनु पर्छ, परमेश्वरको उपस्थितिमा हामीले भोकाउन आवश्यक छ, परमेश्वरको खोजी गर्नुपर्दछ। भजन सङ्ग्रह लेखकले लेखे चाहिँ हामीले दिलो ज्यानले, दिलो ज्यानले हामीले प्रभुको खोजी गर्नु पर्यो। अब समय आउँदैछ, तपाईँलाई मौका छ 3 दिने उपवास बस्ने। बस्नुहोस् प्रभुमा। तपाईँले मण्डलीको निम्ति, पास्टरको निम्ति बस्न आएको होइन, तपाईँले आफ्नो निम्ति बस्नेछ। आफ्नो आत्मिक व्यक्तित्व निर्माण गर्नको निम्ति, आत्मामा भरिनको निम्ति, परमेश्वरको वचनमा वृद्धि हुनको निम्ति, परमेश्वरको आत्मिक वरदानहरूमा वृद्धि हुनको निम्ति तपाईँ अगाडि बढ्नुहोस्। हालेलुया, हालेलुया। म दिलो ज्यानले प्रभुको खोजी गर्नेछु। भन्नुहोस्, म दिलो ज्यानले प्रभुको खोजी गर्नेछु, खोजी गर्नेछु। Hallelujah. Thank you, Lord. Thank you, Lord. हेर्नुहोस् है त, पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, तपाईँको निम्ति तिर्खाउँछ। मेरो प्राण, मेरो हृदय तपाईँको निम्ति मेरो मरिमेट्दछ। हालेलुया, हालेलुया। दैनिक बाइबल पढ्नुहोला, दैनिक वचन पढ्नुहोस्, बिहान छिटो फेरि बेलुका पढिहाल्नुहोस्। म कहिलेकाहीँ घरहरूसँगतिर कसैलाई भेट्दा उनीहरूको बाइबल हेर्ने गर्छु, कतिको पल्टाएको छ। रोमीको किताब पत्ता लगाऊ है, पल्टाउनु भनेर म भन्ने गर्छु, अनि मलाई थाहा हुन्छ कतिको पत्ता पल्टाएको छ बाइबलमा। हालेलुया, हालेलुया। तपाईँले भन्नुहोला किन चासो परेको यति साह्रो, के खाँचो परेको, कति साह्रो मतलब गरेको? मलाई मतलब छ तपाईँहरूको मानिसहरूको बारेमा मलाई खाँचो छ, मतलब छ। किनभने हामीले आत्माको भोगमा हामीले बढ्नु आवश्यक छ। हामीले आत्माको परमेश्वरमा हामीले तिर्खाउन आवश्यक छ। हालेलुया। आज फेरि प्रशस्तै वचन सुनेर भरैदेखि नगरेन, हामीले भरैदेखि गरिहाल्नु पर्दछ। आज वचन सुनेर गयौँ, भरैदेखि तपाईँले गरेको छैन भने फेरि गर्न थालिहाल्नुहोस्, अगाडि बढ्नुहोस् प्रभुको वचनमा। मरिमेटेर मरिमेटेर दिलो ज्यानले जसले प्रभुको खोजी गर्छ उसले के गर्छ? परमेश्वरको राज्यमा उसले काम गर्न सक्छ। परमेश्वरले अभिषेक गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। मेरो त फल्ना काम भएन, मलाई खिन्न बसाएर बनाएर घरमा बसेको छ, फ्रेस हुन उता कता कता डुल्न गएको छ। आज त फल्नाले यस्तो भयो भन्ने विवाद पर्यो, श्रीमानसँग श्रीमतीसँग आज विवाद पर्यो, अब उसको मन बदलिसक्यो, अब उसको मन अब मण्डलीमा जानुपर्ने अन्त गइसक्यो, अन्त फ्रेस। तर तपाईँ अन्त जानुभयो भने प्रियहरू, तपाईँको घाउ अझ बढ्दै जानेछ। भोकको साटो घाउ बढ्न थाल्छ, खुसीको साटो निराशा बढ्न थाल्छ। मण्डली आउनुहोस्, मण्डली आएर हामी प्रभुको महिमा जब गर्छौँ, हामीमा परमेश्वरको शक्तिले काम गर्न थाल्छ। अनि दुष्टले जे कुरा हाम्रो जीवनमा हाल्न लागेको छ त्यो कुरामाथि हामी के गर्नेछौँ? विजय हुन सक्छौँ। भजन सङ्ग्रह 23:5 पदमा लेख्दछ, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। सबले पढौँ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँको मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिन पुग्छ। You prepare a table before me in the presence of my enemies. You anoint my head with My cup overflows. तपाईँले के गर्नुहुन्छ? परमेश्वरले तपाईँ र मेरो निम्ति भोज तयार पार्नुहुन्छ अनि हामीले भोज खान्छौँ, परमेश्वरको वचनको भोज। परमेश्वरले मात्र होइन, दुष्टले पनि तपाईँको निम्ति भोज तयार पार्छ। अनि यदि तपाईँले त्यो भोज खानुभयो भने पनि त्यसको परिणामहरू चाहिँ प्रकट हुनेछन्। हामीले कसको भोज खाइराखेका छौँ? परमेश्वरको वचनको भोज हो कि दुष्टले छरेका कुराहरूको भोज? हामीले निर्णय गर्नुपर्नेछ। परमेश्वरको वचनले भन्दछ, परमेश्वर हाम्रो निम्ति भोज तयार पार्नुहुन्छ। जब त्यो भोज हामी खान्छौँ, परमेश्वरको वचनको भोज, परमेश्वरको उपस्थितिको भोज, परमेश्वरको अभिषेकको भोज, हामी प्रभुमा खडा हुँदै जान्छौँ। हालेलुया, हालेलुया। परमेश्वरको वचनको भोज खायौँ भने हामी प्रभुमा रमाहट गर्न थाल्छौँ कि हामीले भजनमा गायौँ नि, परमेश्वर जीवित हुनुहुन्छ, उहाँ ढुङ्गा र काठ जस्तो हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ। तर दुष्टको भोज खायो भने के हुन्छ? हामी अर्कै कुराहरूमा नाच्न थाल्छौँ, अर्कै लयमा, अर्कै गीतमा हामीलाई नाच्न मन लाग्छ। हालेलुया, हालेलुया। नाच्न चाहनेहरू हात उठाउनुहोस्। नाच्न चाहनेहरू, परमेश्वरको वचनमा नाच्न चाहनेहरू हात उठाउनुहोस्। परमेश्वरको भजनमा नाच्न चाहनेहरू हात उठाउनुहोस्। अर्को हप्तादेखि तपाईँ नाच्न थालिहाल्नुहोस् परमेश्वरको वचनमा। हालेलुया। तपाईँले जुन गीतमा नाच्दै हुनुहुन्छ नि, विचार गर्नुहोस्, विचार गर्नुहोस्, यो शब्दमा के लेखेको छ? यो शब्दमा अहिले मानिसहरू यस्तो गीतहरूमा नाचिराखेको छ विश्वासीहरू। अहिले विश्वासीहरूले यस्तो गीतहरू गाइराखेका छन् जसमा के छ, आत्मा बगेको छैन, प्रभुको वचनलाई त्यहाँ हालिएको छैन, खालि एउटा विश्वासीको नाममा गीतहरू बनाइएको छ। अनि त्यो गीतहरू मानिसहरूले एकदमै मजा लिइराखेका छन्। अनि त्यस्तो गीतहरूमा नाचेर केही हुनेवाला छैन प्रियहरू। आत्मा बगेको गीतमा नाच्नुहोस्, प्रभुको वचनद्वारा लेखिएको गीतमा नाच्नुहोस्। हालेलुया, हालेलुया। तपाईँले जे सुन्छ, जे पढ्छ, जे देख्छ, तपाईँले केही न केही तपाईँको आत्माले ग्रहण गर्न थाल्छ, तपाईँको आत्माले खान थाल्छ, तपाईँको आत्माले केही न केहीको भोजन लिन थाल्छ। त्यसै कारण हामीले दैनिक विचार गर्नुपर्नेछ, के कुरा सुन्छौँ, के कुरा देख्छौँ, के कुरा हामीले हेर्छौँ, हामीले विचार गर्नु आवश्यक छ प्रियहरू। यदि हामीले विचार नगरिकन हेरिदियौँ भने, गरिदियौँ भने, खाइदियौँ भने, सुनिदियौँ भने हाम्रो आत्माको भोग चाहिँ अब मेटिँदै मेटिँदै जान्छ। हाम्रो आत्माको भोग चाहिँ अब हाम्रो आत्माको वचन भोग चाहिँ अर्कै कुराले भरिँदै जान्छ। अनि हामी आत्मामा कहिले पनि हामी बढ्न सक्दैनौँ। परमेश्वरको आत्मा बढ्नको निम्ति तपाईँ हामीले डेलिबरेटली बुझेर, इन्टेन्सनली, इच्छा गरेर, जानी जानी हामीले निर्णय गर्नुपर्दछ। यदि तपाईँ त्यसरी निर्णय गर्नुहुन्न भने तपाईँको आत्मिक भोग चाहिँ बिस्तारै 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 बढ्नको सट्टा घट्न थाल्छ, घट्न थाल्छ, निको हुनुको सट्टा, रोग निको हुनुको सट्टा बढ्न थाल्छ। परमेश्वरले तपाईँ र मलाई निर्णय गर्ने एउटा दोसाँधमा छोडिदिनु भएको छ, एउटा घुम्तीमा छोडिदिनु भएको छ। निर्णय गर्ने अधिकार चाहिँ तपाईँ र मलाई दिनुभएको छ।
Yes, hallelujah.
हालेलुया। के निर्णय गर्नुहुन्छ आज? लेफ्ट जाने कि राइट जाने, पूर्व जाने कि पश्चिम जाने? विचार गर्नुहोस्। पूर्व जाँदा परमेश्वरको वचन, पश्चिम जाँदा अर्कैको वचन, लेफ्ट जाँदा परमेश्वरको वचन, राइट जाँदा अर्कैको वचन। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मेरो निम्ति यसरी भोज तयार पार्नुभएको छ। किन परमेश्वरले आत्मिक भोजहरू खुवाउनुहुन्छ? आत्मिक रूपमा प्रभुले प्रशस्त कुरा राखिदिनु भएको छ भन्दा तपाईँ र म चाहिँ तृप्त हुन सकौँ, हामी भरिन सकौँ, हामी अघाउन सकौँ र परमेश्वरको राज्यको निम्ति हामी बलियो भएर के हुन सकौँ, खडा सकौँ। हालेलुया। परमेश्वरको निम्ति तपाईँ बलियो भएर खडा हुनुपर्छ। परमेश्वरको राज्यको निम्ति तपाईँ काम गर्नुपर्छ। अब त्यसो भन्दा परमेश्वरको राज्यको निम्ति काम गर्ने मेरो निम्ति चाहिँ होइन, मेरो परिवारको निम्ति चाहिँ होइन, मेरो श्रीमान श्रीमतीको निम्ति चाहिँ होइन। जब तपाईँ परमेश्वरको निम्ति खडा हुनुहुन्छ नि, जब तपाईँ परमेश्वरको वचनमा बलियो भएर तपाईँ खडा हुनुहुन्छ नि, जब तपाईँ परमेश्वरको अभिषेकमा, परमेश्वरको उपस्थितिमा तपाईँ दिनका दिन जिएर तपाईँ अगाडि बढ्दै जानुहुन्छ नि, तपाईँको हरेक क्षेत्रमा प्रभुले आशिष दिन थाल्नुहुन्छ। हालेलुया, हालेलुया। यो दुई लाइनले मात्रै सुनेको जस्तो लाग्छ, पछाडि चाहिँ नसुनेको जस्तो लाग्छ मलाई। हालेलुया। अहिले त सबैले सुने जस्तो लाग्यो। प्रभुले ताली बजाएर धन्यवाद दिनुहोस्। परमेश्वरले के गर्नुहुन्छ? अभिषेक गर्नुहुन्छ। अस्तिको केही हप्ता अगाडि मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, विधवाको घरमा चाहिँ एलिसा अगमवक्ता गयो। अगमवक्ता गइसकेपछि के भयो भने एलिया अगमवक्ता गयो अनि एलिया अगमवक्ताले भन्यो, विधवा हे महिला, तिम्रो घरमा के छ? उसले भन्यो, मसँग ढुङ्ग्रामा अलिकति तेल छ। हालेलुया। एलिया अगमवक्ताले भन्यो, ढुङ्ग्राको तेललाई अब के गर्नु? भाँडाहरूमा खन्याऊ। कस्तो भाँडामा खन्याऊ? खाली भाँडामा खन्याऊ। कस्तो भाँडामा खन्याऊ? सफा भाँडामा खन्याऊ। कस्तो भाँडामा खन्याऊ? धेरै प्रशस्त भाँडामा खन्याऊ। गाउँभरिको भाँडाहरू खोजी ल्याएर भर। हालेलुया, हालेलुया। अभिषेक परमेश्वरले खनाउनुहुन्छ प्रिय। भजन सङ्ग्रहका लेखकले यसरी लेखेको छ, परमेश्वर मेरो शिरलाई अभिषेक, तेलले अभिषेक गर्नुहुन्छ, तेलले अभिषेक गर्नुहुन्छ। शिरमा हात राख्नुहोस्। मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, मलाई प्रभुले अभिषेक गर्नुभएको छ, मलाई पवित्र आत्माले अभिषेक गर्नुभएको छ। म आजको दिन त्यो अभिषेकलाई ग्रहण गर्छु। मेरो कचौरा भरिएर पोखिन थालेको छ, मेरो आत्माको कचौरा भरिँदैछ, मेरो आत्मिक कचौरा भरिँदैछ येशूको नाउँमा। म परमेश्वरको अभिषेकलाई म डिक्लेयर गर्छु येशूको नाउँमा। तपाईँको आत्माको कचौरा भरिन लागेको छ। Overflow, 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 anointing, anointing, अभिषेक, अभिषेक, तेलको अभिषेक, आत्माको अभिषेक येशूको नाउँमा। प्रभुको वचनले भन्यो, मलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा के भएर पुगिन्छ? भरिएर, फिल भएर पुगिन्छ। Thank you. तपाईँको कचौरा त्यतिखेर मात्रै भरिएर पुगिन सक्छ जब तपाईँले आफ्नो कचौरा चाहिँ खाली राखेर आउनुहुन्छ। मण्डली खाली राखेर, धोएर सफा गरेर, अरू फोहोर कुराले तपाईँले स्थान नदिई इन्कार गरेर, अस्वीकार गरेर तपाईँ जब प्रभुको अगाडि आउनुहुन्छ नि, तपाईँको कचौरा प्रभुले भर्नुहुन्छ। हालेलुया, हालेलुया। म त आज मण्डली जाँदैछु, ध्यान चाहिँ उतै छ, उतै कहाँ मान्छेले खाइराखेको, गाइराखेको भेटघाट उतै चिन्तामा छ। त्यो मान्छेलाई गएर मैले भेट्नुपर्ने थियो, यो भन्नुपर्ने थियो, त्यो मान्छेलाई आज त्यसरी भेट्नु कहाँ जानुपर्ने थियो। हृदयको कचौरामा चाहिँ धेरै कुरा भरेर आउनुभयो भने, विभिन्न कुराहरू भरेर आउनुभयो भने तपाईँलाई परमेश्वरले भर्न सक्नुहुन्न। जब तपाईँ मण्डली आउनुहुन्छ, सेवामा आउनुहुन्छ, प्रार्थनामा जानुहुन्छ, आराधनामा जानुहुन्छ, प्रभुको वचन थाल्नुहुन्छ, तपाईँ एक्सपेक्ट गर्नुहोस्, अब प्रभु मलाई मेरो कचौरा भरिदिनुहोस्, मेरो कचौरा भरिदिनुहोस् प्रभु, म खाली राख्छु, अशुद्ध कुरालाई अस्वीकार गर्छु, नेगेटिभ कुरालाई अस्वीकार गर्छु, दुष्टको कुरालाई अस्वीकार गर्छु, दुष्टलाई मेरो जीवनमा स्थान दिन चाहन्न, जसले मेरो कचौरा भर्न चाहन्छ र परमेश्वरको अभिषेकलाई रोक्न चाहन्छ। हालेलुया, हालेलुया। तपाईँले कस्तो मनस्थिति लिएर प्रभुको अगाडि आउनुहुन्छ? अगाडिबाट पास्टरले जतिसुकै वचन बोले पनि तपाईँ तयार भएर आउनुहुन्न भने, तपाईँको कचौरा खाली गरेर आउनुहुन्न भने, हृदयलाई प्रभुमा दिएर समर्पण गरेर आउनु भएन भने प्रभुले तपाईँलाई छुन सक्नुहुन्न। हालेलुया, हालेलुया। प्रभुले अभिषेक आज खडा, आज अभिषेकले तपाईँलाई आज भर्दै हुनुहुन्छ। प्रभुको अभिषेक हाम्रो अगाडि छ। म तपाईँलाई जब वचन बोलिराखेको छु, प्रभुले तपाईँको जीवनमा अभिषेक बोल्दै हुनुहुन्छ, अभिषेक रिलिज गर्दै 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 हुनुहुन्छ। Thank you, Holy Spirit, Lord. Thank you, Lord. My cup overflows. मेरो कचौरा भरिएर पुगिन्छ। हामी यदि प्रभुलाई हाम्रो हृदयको कचौरा खाली गरेर प्रभुलाई स्थान नदिकन हामी बस्छौँ भने हामी कहिल्यै अगाडि बढ्न सक्दैनौँ। हामी हिजो पनि त्यस्तै, भोलि पनि त्यस्तै, 5 वर्ष पनि हामी त्यस्तै हुन्छौँ। जब हामी हृदयलाई प्रभुमा समर्पण गर्छौँ, हामी भन्छौँ, प्रभु फिल my cup, मेरो कचौरा भर्नुहोस् प्रभु, मेरो कचौरा भर्नुहोस्। म दुष्टको कुरालाई अस्वीकार गर्छु, संसारको यावत कुराहरूलाई अस्वीकार गर्छु र तपाईँलाई भर्नको निम्ति, तपाईँको अभिषेकलाई भर्नको निम्ति म तपाईँलाई स्थान दिन्छु। तपाईँले यसो भन्नुहुन्छ भने प्रियहरू, तपाईँको कचौरा अब बिस्तारै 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 भरिन थाल्छ। प्रभुको अभिषेक तपाईँको जीवनमा बग्न थाल्छ। प्रभुको उपस्थिति तपाईँको जीवनमा बढ्न थाल्छ। तपाईँको जीवनमा परमेश्वरले उद्रेकको काम गर्न थाल्नुहुन्छ। परमेश्वर तपाईँको जीवनमा मिराकलको काम गर्न थाल्नुहुन्छ। परमेश्वर तपाईँको जीवनमा अद्भुत काम गर्न थाल्नुहुन्छ। तपाईँको आत्मिक व्यक्तित्व अब निर्माण हुँदै जान्छ। अनि तपाईँ हिजो जस्तो होइन, आज होइन, अनि भोलि तपाईँ आज र भोलिमा तपाईँ नयाँ व्यक्तित्वमा निर्माण हुन थाल्नुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस् हामी अर्को एउटा पद पढौँ। Thank you Lord. भजन सङ्ग्रह 141:17, गरिब र दरिद्रहरूले पानी खोज्छन् तर केही पनि हुँदैन, तिनीहरूको जिब्रो प्यासले सुक्नेछ, तर म परमप्रभुले तिनीहरूलाई जवाब दिनेछु। कसलाई परमेश्वरले जवाब दिनुहुन्छ? जोहरू भोकाएका हुन्छन्, जोहरू तिर्खाएका हुन्छन्, जोहरूले माग्छन् परमेश्वरमा, जोहरूले परमेश्वरमा आँसु बगाउँछन्, जोहरू परमेश्वरको खोजी गर्छन्। हालेलुया, हालेलुया। तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? भर्नुहुन्छ। तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? तृप्त पार्नुहुन्छ। Hallelujah. Thank you Lord, thank you Lord. म परम प्रभुले तिनीहरूलाई जवाब दिनेछु। कसलाई जवाब दिनेछु? जोहरूले प्रभु कहाँ आएर पुकारा गर्छन्, जोहरूले प्रभु आएर आँसु बगाउँछन्, प्रभु मेरो कचौरा भरिदिनुहोस्, म भोको छु। हालेलुया, हालेलुया। तपाईँ भोकाउनुहुन्न भने परमेश्वरले तपाईँलाई भर्न सक्नुहुन्न। आज मानिसहरू कस्तो भइराखेको छन् भने अवस्था उनीहरूको बिग्रिराखेको छ, आर्थिक अवस्था, मानसिक अवस्था, आत्मिक परिवार, तर कुनै मतलब छैन। न उनीहरू प्रार्थनाको अनुरोध गर्छन्, न मण्डली आउन पनि उनीहरूलाई ठुलो इच्छा लाग्छ। आउनुहोस् भनेर बल एकदमै मेसेज गरेको भरमा आउँछ। अनि परमेश्वरले कति धेरै चाहना गर्नुहुन्छ मानिसलाई छुन, कति धेरै निको पार्न चाहनुहुन्छ, कति धेरै आशिष बन्न चाहनुहुन्छ, तर मानिसहरू तयार नभइकन आएको हुनाले, परमेश्वरलाई स्थान नदिकन आएको हुनाले परमेश्वरले छुन सक्नुभएको छैन। तर परमेश्वरले भन्नुहुन्छ, म परमप्रभुले तिनीहरूलाई जवाब दिनेछु, म इस्राएलको परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन, नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु, बेसीमा पानीका मूलहरू निकाल्नेछ। The poor needy search for water, but there is none. Their tongues are parched with thirst, but I, the Lord, will answer them. कसले उत्तर दिनुहुन्छ? परमेश्वरले। कसले भर्नुहुन्छ?
कसले अभिषेक गर्नुहुन्छ? परमेश्वरले। कसले हामीलाई तृप्त पार्नुहुन्छ? परमेश्वरले। हालेलुया, हालेलुया। प्रभुमा भोकाउनु भयो भने मात्रै प्रभुले भर्नुहुन्छ। अब मैले तपाईँलाई यसो भन्न चाहिँ सक्दिनँ, प्रभुमा भोकाउनुहोस् भनेर चाहिँ भन्न सक्दिनँ। मैले तपाईँलाई शिक्षा भन्न सक्छु, तर कसरी भोकाउने हामीले आफूले निर्णय गर्ने हो। वचन पढ्ने, प्रभुको खोजी गर्ने, प्रभुलाई धन्यवाद दिने, प्रभुलाई प्रशंसा गर्ने, प्रभुकोले हामीलाई क्रुसमा टाँगेर हामीलाई मुक्ति दिनुभएको कुरालाई चिन्ने, प्रभुको प्रेमलाई हामीले चिन्ने। हालेलुया। हामीले यो कुरा गऱ्यौँ भने हामीलाई प्रभुले भोक उत्पन्न गर्नुहुन्छ। हामी प्रभुको खोजी गर्न लाग्छौँ। परमेश्वरले अभिषेक गर्नुहुन्छ, शक्ति र अनुग्रहले, क्षमताले तपाईँलाई अभिषेक गर्नुहुन्छ अनि तपाईँको कचौरा परमेश्वरले भरिदिनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, म परमप्रभुले तिनीहरूलाई जवाब दिनेछु। परमेश्वरले तिनीहरूलाई मात्रै भर्नुहुन्छ, तिनीहरूलाई मात्रै छुन सक्नुहुन्छ जोहरू चाहिँ भोकाउँछन्, जोले कचौरा खाली पारेर परमेश्वरको तृप्तता, परमेश्वरको अभिषेकले भरिने कुराको खोजी गर्छन्। यो महिना तपाईँलाई परमेश्वरले अभिषेक गर्दै हुनुहुन्छ। यो महिना तपाईँलाई परमेश्वरले तपाईँलाई अभिषेक गर्नुहुन्छ। तपाईँको आत्मिकको कचौरा परमेश्वरले भरिदिनु हुनेछ। यशैया 41 को हामीले पढौँ। अर्को एउटा अन्तिम वचन पढ्नेछौँ, मत्ती 9 अध्यायको 26 पद। म भेडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति, भेडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने गोठाला बिनाका भेडा हैरान र असहाय भएका थिए। When he saw the crowds, he had a compassion on them because they were harassed and helpless. Thank you, Lord. Thank you, Lord. Thank you, Holy Spirit, God. परमेश्वरको आत्माले यो कुरा तपाईँलाई भन्दै हुनुहुन्छ। परमेश्वरको आत्माले तपाईँलाई यो कुरा भन्दै हुनुहुन्छ। Close your eyes. तपाईँको आफ्नो आँखा बन्द गरेर सुन्नुहोस्। परमेश्वरले तपाईँलाई यस्तो तरिकाले हेर्दै हुनुहुन्छ। तपाईँलाई देखेर परमेश्वरले दयाको कुरा प्रकट गर्नुहुन्छ। मर्सी तपाईँको जीवनमा प्रकट हुन लागेको छ, अनुग्रह प्रकट हुन लागेको छ, अभिषेक प्रकट हुन लागेको छ। हालेलुया, हालेलुया, हालेलुया। जब हामी प्रभु कहाँ जान्छौँ, प्रभु हामी तपाईँलाई चाहन्छौँ, हामी तपाईँको खोजी गर्छौँ, हाम्रो अवस्थाहरूमा तपाईँको खोजी गर्छौँ, हाम्रो आत्मिक र भौतिक अवस्थाहरूमा प्रभु हामी तपाईँलाई स्थान दिन चाहन्छौँ भनेर तपाईँ आउनुहुन्छ। हामी सबै उठ्नेछौँ। प्रभु हाम्रो बिचमा हुनुहुन्छ। म तपाईँलाई प्रभुको उपस्थितिमा तपाईँ खडा हुनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँको जीवनमा प्रभुले आज बोल्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। प्रभुको अभिषेकले तपाईँलाई छुँदैछ। तपाईँको आफ्नो हृदयको कचौरा खाली पारेर खाली रूपमा तपाईँले प्रभुमा समर्पण गर्नुहोस्। अनि तपाईँले विगतका सबै कुराहरूमा तपाईँले प्रभुलाई स्थान दिनुभयो नभएको कुराहरूमा प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गरिदिनुहोस्, तपाईँको अभिषेक म चाहन्छु आजको दिनदेखि। Thank you Lord. तपाईँले यो कुरा मुख खोलेर भन्न सक्नुहुन्छ। आज तपाईँले तपाईँको जीवनमा जे कुराको तपाईँले तपाईँको रित्तो अनुभव गर्दै हुनुहुन्छ, तपाईँले प्रभुले भर्दै हुनुहुन्छ यो समयमा। प्रभु हामीप्रति दया सुन्नुहुन्छ, प्रभु हामीप्रति काइन्ड हुनुहुन्छ, प्रभु तपाईँप्रति मायालु हुनुहुन्छ, प्रभु तपाईँप्रति प्रेमिलो हुनुहुन्छ। प्रभुले तपाईँलाई भर्दै हुनुहुन्छ, छुँदै हुनुहुन्छ। म परमेश्वरको आत्माको अभिषेकलाई म बोल्दैछु येशूको नाउँमा। परमेश्वरको आत्माको अभिषेकलाई बोल्दैछु येशूको नाउँमा।
परमेश्वर बाबा, म तपाईँलाई
Thank you, Lord.
परमेश्वर पिता, तपाईँले मेरो निम्ति
Thank you, Holy Spirit, Lord.
क्रुसमा जानुभयो प्रभु।
पवित्र आत्मा, म तपाईँको अभिषेकलाई बोल्दैछु तपाईँको छोराछोरीहरूमा।
मैले गरेका हरेक भुल गल्ती म माग्दछु। हे
र आज जतिजनाले
पिता, हामी जस्तो
प्रभु तपाईँलाई खोजी गरिराखेका छन्, आफ्नो हृदय खाली पारेर परमेश्वरमा खोजी गर्ने उद्देश्यले आएका छन्, यी तपाईँको छोराछोरीहरूमा
परमेश्वर ओ पवित्र आत्मा
म स्वर्गको अभिषेकलाई बोल्दैछु। स्वर्गको अभिषेकलाई म बोल्दैछु।
स्वर्गको अभिषेकलाई बोल्दछु, पवित्र आत्माको आगोलाई म बोल्दछु येशूको नाउँमा। पवित्र आत्माको अभिषेकलाई बोल्दछु येशूको नाउँमा। पवित्र आत्माको अभिषेकलाई म बोल्दछु येशूको नाउँमा। Right now, right now, fill, fill येशूको नाउँमा। Thank you, Lord. Thank you, Holy Spirit God. धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद तपाईँलाई प्रभु। यो झुन्डलाई हामी तपाईँको हातमा राख्छौँ, मण्डलीलाई तपाईँको हातमा राख्दछौँ। प्रभुको अभिषेकमा म आजदेखि छोड्न लागेको छु। यो वर्ष तपाईँले हरेकलाई तपाईँले प्रभु खडा गर्दै हुनुहुन्छ। हामी आत्मिक भोकमा बढ्न लागेका छौँ, परमेश्वरमा हामी बढ्न लागेका छौँ। परमेश्वरको वचनको सामर्थ्यलाई हामी घोषणा गर्छौँ आजको दिन येशूको नाउँमा। Thank you, Lord. Thank you, Holy Spirit God. Thank you, Holy Spirit God. धन्यवाद तपाईँलाई प्रभु। आज जतिजना हात उठाइराखेका छन्, म उनीहरूको जीवनमा छुटकारा डिक्लेयर गर्दैछु। छुटकारा, हिलिङलाई, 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 फिजिकल हिलिङ, फिजिकल हिलिङ, आत्मिक हिलिङ, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, पारिवारिक हिलिङ येशूको नाउँमा, फ्यामिली हिलिङ येशूको नाउँमा, आर्थिक हिलिङ येशूको नाउँमा, येशूको नाउँमा। Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Jesus. हामीले सबैले भनौँ, म आजको दिनदेखि प्रभुमा भोकाउनेछु, तिर्खाउनेछु, प्रभुको वचनमा तिर्खाउनेछु, प्रभुको उपस्थितिमा तिर्खाउनेछु। हामी तपाईँको खोजी गर्छौँ, खोजी गर्छौँ, खोजी गर्छौँ, खोजी गर्छौँ। प्रभु हामीलाई, मलाई अभिषेक गर्नु, मेरो कचौरा भरिएर पोखियो, पोखियो, पोखियोस् येशूको नाउँमा। आमेन, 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 आमेन। हरेक कचौरामा भरियो, भरिने गरी, पोखिने गरी अभिषेक, पोखिने गरी अभिषेक। Thank you, Lord. Thank you, Holy Spirit. धन्यवाद तपाईँलाई प्रभु। महिमा आजको वचनमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नयाँ अभिषेकमा हामी खडा भइराखेका छौँ, मण्डली खडा भइराखेको छ। तपाईँको वचनमा हामी अगाडि बढ्नेछौँ, तपाईँको उपस्थितिको खोजी गर्नेछौँ, अभिषेकमा हामी बढ्नेछौँ। धन्यवाद तपाईँलाई अभिषेकको निम्ति। हामी ताली बजाएर प्रभु धन्यवाद दिन्छौँ। अभिषेकको निम्ति, अभिषेकको निम्ति धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद तपाईँलाई। Thank you, Lord. मैले आज यो वचन तपाईँको जीवनमा घोषणा गरिदिएको छु। प्रभुको वचन तपाईँ आजदेखि प्रभुमा खडा हुनेछ। यो महिना हामीले 3 दिन उपवास बस्न लागिराखेका छौँ। आज मलाई थाहा छैन तपाईँहरू कतिजना आज उपवास बसेर आउनुभएको छ। हाम्रो मण्डलीले हरेक महिनाको पहिलो हप्ता हामीले उपवास बसिराखेका छौँ। त बस्नुहोस् मण्डलीसँग, मण्डलीको लिडरहरूसँग बस्नु। लिडरहरू तपाईँ उपवास बस्नुहोस् प्रभुको अभिषेकको निम्ति। खडा हुनुहोस् प्रभुमा। म तपाईँलाई यो कुरामा इन्करेज गर्न चाहन्छु।
Yes, Lord, hallelujah.
बानी छैन, अप्ठ्यारो लागेको छ, तर बानी गर्नुहोस्। तपाईँले सुरु गर्नुहोस् भने तपाईँलाई प्रभुले शक्ति दिनुहुन्छ।
Yes, amen, amen, amen.
तपाईँले सुरु गर्नुहुन्न भने तपाईँले गर्न सक्नुहुन्न। स्टेप चाल्नुहोस्, एक स्टेप चाल्नुहोस्, दुई स्टेप चाल्नुहोस्, तीन स्टेपमा प्रभुले तपाईँलाई ठेलिदिनुहुन्छ।
Yes, amen. Hallelujah.
म तपाईँलाई यो कुरा म तपाईँलाई इन्करेज गर्न चाहन्छु। उपवास बसेर हामी प्रभुको अगाडि जाउँ, भोकाएर तिर्खाएर, अनि हाम्रो आत्माको तिर्खालाई प्रभुले के गर्नुहुन्छ? भरिदिनुहुन्छ, तृप्त पारिदिनुहुन्छ। म परमप्रभुले तिनीहरूलाई के गर्नेछु? उत्तर दिनेछु।
Amen. Amen.
प्रभुको प्रतिज्ञा छ तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो जीवनमा। Thank you.